नेपाली हो देशको लागि धेरै गर्नु छ, समयको राष्ट्रिय भाडा तिर्नु धेरै छ। नेपाली भई नेपाललाई गर्नु धेरै छ। नेपाली नेपाली नेपाली। नेपालको शब्द जता लगेर जसो गरे पनि हुन्छ। राष्ट्रिय धर्मभन्दा ठुलो कुनै पनि धर्म छैन। राष्ट्र देवभन्दा ठुलो कुनै पनि देव छैन। राष्ट्रहित नै सर्वोपरि हित हो। म आफ्नो वैयक्तिक त राजनैतिक, आर्थिक र पारिवारिक हितका लागि देशलाई कहिले पनि धोका दिन सक्दिनँ। म आफ्नो तन, मन, धन, जीवन एवं मतदानलाई देशलाई माथि उठाउन लगाउँछु भन्ने भावनाको विकास होस्। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो अर्को एउटा सुमधुर बसाइमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म प्रजिताको तर्फबाट। आज श्री शालिवाहनीय शाके 1938, विक्रम सम्वत 2073 साल, नेपाल सम्वत 1136 कार्तिक 22 गते सोमबार, 7 नोभेम्बर 2016 रहेको छ। आज सौम्यनामसंवत्सर दक्षिणायन शरद ऋतु कार्तिक शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफलका साथमा फेरि पनि प्रजिताको उपस्थित भइसकेको छ। माता भूमि पुत्रो पृथिव्या भनिन्छ, अर्थात् धरती हाम्री आमा हुन् र हामी उनका सन्तान हौँ। राष्ट्रदेव सबैभन्दा ठुला देवता हुन्। हामी भन्ने गर्छौँ राष्ट्रिय धर्म राष्ट्रप्रतिको हाम्रो कर्तव्य र दायित्व हो। यसलाई निभाउनु नै सबैभन्दा ठुलो धर्म हुन्छ। अन्याय र अधर्म गर्नु जति पाप हो नि, अत्याचारलाई सहनु पनि त्यति नै ठुलो पाप हो भनिन्छ। त्यसैले अन्याय र अत्याचारलाई पनि नसहनुहोस्, अन्याय र अत्याचार पनि नगर्नुहोस्। राष्ट्रप्रति कृतज्ञता, श्रद्धा र स्वाभिमान हरेक मनुष्यमा हुनुपर्छ, जुन तपाईँमा नहुने कुरै छैन। हामी राष्ट्रलाई सम्मान गर्ने गर्छौँ, राष्ट्रको गुणगान गाउने गर्छौँ। जुन देशको नेतृत्वमा पराक्रमशीलता छ, विनयशीलता छ, पारदर्शिता छ, दूरदर्शिता छ, त्यो चाहिँ हुनुपर्छ। यदि त्यो छैन भने त्यो राष्ट्र कहिले पनि सुरक्षित हुन सक्दैन। आफ्नै देशका जनताबाट जब राष्ट्र सुरक्षित हुँदैन नि, आफ्नै देशका व्यक्तिबाट जब राष्ट्र सुरक्षित हुँदैन नि, तब त्यो देशका जनता कहिले पनि सुरक्षित हुँदैनन्। आज दुर्भाग्यवश पराक्रमशीलताको स्थानमा कायरता छ हाम्रो नेतामा, भीरुता छ, लाचारी छ, पारदर्शिताको स्थानमा दोहोरो चरित्र छ, दूरदर्शिताको स्थानमा तात्कालीन निज हित छ, व्यक्ति आफ्नै हितमा लागेका छन् नेता, स्वार्थ सर्वोपरि हुन गएको छ। यस दुर्भाग्यलाई हामी जनताले सौभाग्यमा बदल्नु आवश्यक छ। हामी देशका कुरा गर्नेछौँ। आजको तिथि र मिति मैले यहाँलाई जानकारी गराएँ। अब यो तिथि र मितिमा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, तपाईँकै ग्रह गोचरलाई हेरेर पण्डित उदय दाहालले तयार पार्नुभएको तपाईँको आजको राशिफल अबको प्रस्तुतिमा। पहिलो राशि रहेको छ मेष राशि। आज तपाईँको समय त्यति राम्रो छैन। आज अनावश्यक झन्झटमा फस्नुहुनेछ। तपाईँले अलिकति विचार पुर्याउनुहोला। आज साथीभाइहरू तपाईँका जति छन् आफन्तहरू, तिनीहरूबाट पनि यहाँलाई धोका हुन सक्छ। समय सामान्य खालको छ, त्यति धेरै उत्तम पनि छैन, राम्रो पनि छैन। आज केही चाहिँ कार्यमा चाहिँ ढिला सुस्ती हुने दिन पनि देखा परेको छ र अनावश्यक काममा आज तपाईँको खर्च हुन सक्छ मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। आज समाजका गण्यमान्य व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। राजनैतिक सफलता पनि रहेको छ। आज मान तथा प्रतिष्ठामा तपाईँको वृद्धि हुनेछ। समय राम्रो छ, उत्तम खालको समय देखा परेको छ। तपाईँ वृष राशिलाई आज धार्मिक तथा सामाजिक कार्यमा पनि संलग्न हुने अवसर प्राप्त हुनेछ। आजको दिन वृष राशि हुने मित्र, यदि तपाईँको राशि वृष छ भने। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि तपाईँको छ भने आज तपाईँको समय मध्यम खालको देखा परेको छ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने आज तपाईँको लागि शुभ रहेको छ, शुभ फल दिएको छ। तपाईँको ग्रहले आज तपाईँलाई नयाँ नयाँ रोजगारीको अवसर आउनेछ, शिक्षामा प्रगति हुनेछ। आजको दिन पठन पाठन तथा लेखन कार्यमा पनि मन जानेछ भने व्यापारमा सफलता रहेको छ। आजको दिन तपाईँ मिथुन राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँको राशि कर्कट रहेको छ भने आज समय तपाईँको मध्यम खालको देखा परेको छ।
त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन। आज तपाईलाई विशेष सहयोग प्राप्त हुनेछ आफन्त तथा साथीभाइहरूबाट भने आज तपाईको काममा सफलता छ, राजनैतिक सफलता छ, व्यापारमा सफलता छ। आज तपाईको वर्चस्व बढाउन सक्नुहुनेछ यहाँले। आफन्त तथा साथीभाइहरूबाट यहाँलाई राम्रो सहयोग प्राप्त भएको छ। समग्रमा दिन राम्रो छ कर्कट राशि तपाईको छ भने। अर्को राशि रहेको छ सिंह राशि। यदि तपाईको राशि सिंह छ भने आजको दिन तपाईको समय उत्तम खालको छ। आज जग्गा जमिनको कारोबार फस्टाउनेछ। यहाँले चाल्नुभएका कदमहरूमा सफलताले चाहिँ चुम्नेछन्। आज तपाईलाई कतै रमाइलो यात्राको योग पनि रहेको छ। मिष्टान्न भोजनको प्राप्त पनि हुन सक्छ। घरायसी कामकाजमा आज समय बित्नेछ भने समय उत्तम खालको छ आजको दिन सिंह राशि हुने मित्र तपाईको लागि। छैटौं राशि रहेको छ कन्या राशि। तपाईको राशि कन्या छ भने कृषि तथा तज्जन्य कार्य व्यवसायबाट राम्रो तपाईलाई लाभ प्राप्त हुनेछ। आज तपाईका बिछोडिएका साथीभाइसँगको मित्र मिलनको समय रहेको छ। आज चाहिँ भेटघाट हुनेछ, रमाइलोमा तपाईको दिन व्यतीत हुनेछ भने आज तपाईलाई मातृपक्षको सहयोग प्राप्त हुनेछ। कन्या राशि हुने मित्र आज तपाईको लागि। र अर्को राशि रहेको छ तुला राशि। यदि तपाईको राशि तुला रहेको छ भने आज तपाईको शुभ समाचार प्राप्त हुने दिन देखा परेको छ। आजको दिन समय राम्रै खालको छ तपाईको पनि। सुन चाँदी तथा धातु सम्बन्धी कार्य व्यवसाय तपाईको छ भने त्यसबाट यहाँलाई राम्रो लाभ प्राप्त हुनेछ। आज दिनको उत्तरार्धतिर तपाईले शुभ समाचार सुन्न पाउनुहुनेछ। चाल्नुभएका कदमहरू राम्रै छ। धन सम्पत्तिमा तपाईको राम्रै देखा परेको छ भने स्वास्थ्य पनि मध्यम रहेको छ आजको दिन तुला राशि हुने मित्र तपाईको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको राशि वृश्चिक छ भने आजको दिन चाहिँ मध्यम रहेको छ। मांगलिक कार्य योजना बन्नेछ तपाईको। यात्रामा सफलता रहेको छ। आजको दिन समय राम्रो छ। धार्मिक कार्यक्रममा संलग्न हुने अवसर जुट्नेछ भने आज चाहिँ तपाईको घरमा कुनै चाहिँ शुभ कार्य हुने दिन पनि देखा परेको छ वृश्चिक राशि हुने मित्र तपाईको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि तपाईको छ भने समय त्यति राम्रो छैन, आज मध्यम खालको छ। राम्रो पनि छ, नराम्रो पनि, दुवै तपाईलाई फल देखा परेको छ। आज नसोचेको काममा तपाईको अत्याधिक धन खर्च हुनेछ भने आज माया प्रेमको सम्बन्धमा पनि विघ्न बाधा आउन सक्छ। तर चाहिँ तपाईको पुराना मित्र मिलन हुनेछ भने साथीभाइबाट पाएको सहयोगले बिग्रन लागेको काम पनि बन्न सक्छ आजको दिन धनु राशि हुने मित्र तपाईको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने मित्र शैक्षिक क्षेत्रको काममा विशेष सफलता मिल्नेछ। आज तपाईलाई दिन राम्रै रहेको छ। आर्थिक विषयमा सोचे भन्दा राम्रो चाहिँ परिणाम आउन सक्छ। आजको दिन विद्यामा प्रगति हुनेछ भने आज तपाईको चाहिँ यात्रा गर्दा अलिकति ध्यान पुर्याउनुहोला, चोटपटक लाग्न सक्छ। समग्रमा दिन मध्यम खालको देखा परेको छ आजको दिन मकर राशिलाई। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि यदि तपाईँको छ भने आज तपाईँको नयाँ नयाँ कामको शुभारम्भ हुने दिन देखा परेको छ। नैतिक तथा सामाजिक काममा सफलता मिल्नेछ। राजनैतिक अवरोध भने आउने देखिन्छ। आर्थिक विषयमा यहाँको लाभ प्राप्त हुनेछ। स्वास्थ्य मध्यम रहेको छ। पारिवारिक मिलन राम्रो रहेको छ आजको दिन कुम्भ राशि हुने मित्र तपाईँको लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको समय सामान्य खालको छ। पठन पाठनमा रुचि भए पनि समयले तपाईलाई साथ नदेला। साथीभाइहरूबाट विश्वासघात हुन सक्छ। अलिकति विचार पुर्याएर आफ्नो कार्य योजनालाई अगाडि बढाउनुहोला। आफ्नो गोप्य कुराहरू अरू सामु नखोल्नु नै राम्रो हुनेछ आजको दिन मीन राशि हुने मित्रहरूको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एकचित्त हौँ, दत्तचित्त हौँ र चाहिँ लगनशील भएर आफ्नो कार्य व्यवसायमा अगाडि बढौँ। मैले सुरुमै भने आफ्नो व्यक्तित्व मेरो अथवा चाहिँ राजनीतिक, आर्थिक, पारिवारिक मेरो आफ्नो स्थितिभन्दा चाहिँ त्यसलाई राखेर देशलाई धोका दिने काम कहिले पनि नगरौँ। देशको माया गरौँ, परिवारको, जसले आफ्नो राष्ट्रलाई माया गर्छ उसले आफ्नो परिवार र स्वयंलाई पनि माया गर्छ। त्यही भएर चाहिँ तपाईँले आफैलाई माया गर्नुहुने व्यक्तिले देशलाई पनि माया गर्नुहुनेछ। जसलाई देशको माटो, संस्कृति, सभ्यता, स्वदेशीसँग माया ममता छैन, त्यो स्वदेशको स्वाभिमान छैन, त्यसलाई यो देशमा बस्ने अधिकार पनि हुँदैन जस्तो लाग्छ मलाई। यहाँहरूलाई के लाग्छ कुनी? हामी विदेशी भाषाको प्रयोग गर्छौँ, विदेशी भाषाको ज्ञान राख्नु राम्रो कुरा हो नि, होइन र?
किनकि संवाद, सम्पर्क, व्यापार, व्यवहारका लागि यो आवश्यक छ। आवश्यक होइन, अत्यावश्यक भइसकेको छ। अहिले धेरैजना कतै कोही कतारमा हुनुहुन्छ, कोही साउदीमा हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ। तपाईँलाई त्यो देशको भाषाको जानकारी भयो भने तपाईँलाई जीवनमा अगाडि बढ्न कति धेरै चाहिँ सजिलो हुन्छ, हो कि होइन भन्नुहोस् त? तर देशको भाषालाई राष्ट्रिय भाषा अर्थात् राष्ट्रिय अभिलेख आदि कार्यहरूमा प्रयोग गर्नु यो घोर नेपाली भाषाको अपमान तथा लज्जास्पद कुरा हो। विश्वको कुनै पनि सभ्य देश आफ्नो नागरिकलाई विदेशी भाषामा शिक्षा दिँदैन। हामी राष्ट्रिय भाषा नेपाली एवं क्षेत्रीय भाषाहरू मैथिली, भोजपुरी, किराँती, नेवारी, खस आदिलाई चाहिँ राजकाजको भाषा बनाउनेछौँ एवं विज्ञान, प्रविधि एवं प्रवर्धन आदिको आधुनिक शिक्षा प्रणालीमा राष्ट्रिय भाषा नेपाली तथा अन्य क्षेत्रीय भाषालाई हामी अन्य भाषालाई, मैथिली भाषालाई बरु प्रधानता दिनेछौँ। हामी यो कुरालाई मनन गरौँ। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। राशिफलको सङ्केत जे जस्तो भए पनि फत्ते गर्नुहोस् कार्यलाई, एकचित्त दत्तचित्त लगनशील हुनुहोस् आफ्नो कार्य व्यवसायमा, चुस्त व्यस्त मस्त रहनुहोस् जीवनमा। आजको ओएस नेपालको यस राशिफलको प्रस्तुतिबाट प्रजिता बिदा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर फलो गरोस्। भोलिको शुभ बिहानै यहाँसँगको रमाइलो भेटघाटमा उपस्थित हुनेछु। तबसम्मको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।